माननीय सभामुख महोदय, चलचित्र विधेयक 2082 माथिको सैद्धान्तिक छलफलको लागि यहाँ उपस्थित भएको छु। हिजोको दिनमा विक्रमसम्म 2026 सालमा ल्याइएको ऐनलाई हामीले संशोधन गर्दैछौँ। जति बेला चलचित्र भन्ने बित्तिकै केही सीमित हलहरूमा, केही घरहरूमा मात्रै त्यो चल्ने चलचित्रलाई आज हामीले हेर्दै गर्दाखेरि हामी एआईको युगमा छौँ। आज ओटिटी प्लेटफर्म मार्फत, आज युट्युबको माध्यमबाट, विभिन्न डिजिटल प्लेटफर्मको माध्यमबाट आज घर घरमा चलचित्र पुगेको छ, हात हातमा चलचित्र पुगेको छ। त्यस कारणले गर्दाखेरि हिजोको केही सीमित घरहरूमा त्यो सीमित भएको त्यति बेलाको त्यो ऐनलाई आज हामीले अझै व्यापक बनाउनु पर्नेछ, आज अझै परिमार्जन गर्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि यो परिमार्जनको उद्देश्यसहित जसरी सरकारले यो विधेयक ल्याएको छ त्यो निकै स्वागतयोग्य छ। तर यो यसरी ल्याएको एउटा चाहिँ परिमार्जनको जुन उद्देश्य राखिएको छ त्यो उद्देश्य इन्ड क्लियर छ, तर त्यो इन्डमा पुग्ने माध्यम अथवा मिन्सको कुरामा हामीले अझै पनि कन्फ्युजन हामीले भेटेका छौँ। हामीले चलचित्रलाई हेर्दै गर्दाखेरि हामीले एउटा विचार र अभिव्यक्तिको स्वतन्त्रता जुन हामीले संविधानको धारा 17(2) लाई हामीले भन्छौँ, 17(2) क को कुरा गर्दै गर्दाखेरि विचार र अभिव्यक्ति स्वतन्त्रताको एउटा चाहिँ उच्चतम नमुनाको रूपमा त्यसलाई हामीले एउटा चलचित्रलाई लिन्छौँ। तर त्यो लिँदै गर्दाखेरि त्यो स्वतन्त्रताको हामीले प्रयोग गर्दै गर्दाखेरि सरकारको यो विधेयक हामीले हेर्दै गर्दाखेरि कता कता यो स्वतन्त्रतालाई हामीले अझै खुम्च्याउन पो खोजेका हौँ कि, नियन्त्रणको नाममा हामीले नियमनका नाममा हामीले नियन्त्रण पो गर्न खोजेका हौँ कि भन्ने कुरा चाहिँ मलाई आभास भएको छ। हामीले यो चलचित्र जाँच बोर्डको कुरा हामीले गरेका छौँ। चलचित्र जाँच गर्दै गर्दाखेरि कतै नचाहिने ठाउँमा पो हामीले कैँची चलाउने हो कि भन्ने हामीले डर देखेका छौँ। हामीले चलचित्रलाई सेन्सरसिपको नाममा नियन्त्रण गर्दैछौँ, तर त्यो चलचित्रलाई सेन्सरसिप भन्दा पनि अब आजको दिनमा हेर्दै गर्दाखेरि चलचित्रलाई हामीले वर्गीकरण गर्न सक्यौँ भनेदेखि अझै चलचित्रले जुन उद्देश्य राखेर चाहिँ जुन सन्देश दिनको लागि त्यो चलचित्र बनाइएको हुन्छ, जुन एउटा चाहिँ हामीले अब चलचित्रलाई अगाडि बढाउँदै गर्दाखेरि निश्चित एउटा उमेर समूहलाई टार्गेट गरेर, एउटा क्षेत्रलाई टार्गेट गरेर चाहिँ चलचित्र ल्याइन सक्छ। त्यस कारणले गर्दाखेरि चलचित्रलाई वर्गीकरण गरेर चाहिँ अगाडि ल्याउन सकियो भनेदेखि त्यो चलचित्रको उद्देश्य पुरा हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यस्तै गरी हामीले चलचित्र एउटा जाँच बोर्डको पुनरावलोकनको कुराहरू सँगसँगै हामीले विचारको स्वतन्त्रता, हामीले चाहिँ विचारमा हामीले चाहिँ एउटा चाहिँ लोकतन्त्रको कुरा गर्छौँ। लोकतन्त्रको कुरा गर्दै गर्दाखेरि हामीले डिजिटल लोकतन्त्रको कुरालाई पनि हामीले बिर्सनु हुँदैन र डिजिटल लोकतन्त्रको एउटा माध्यम भनेको चलचित्र भएका कारणले गर्दाखेरि यो चलचित्रले कहिलेकाहीँ सत्तालाई पनि प्रश्न गरिराखेको हुन्छ। यो चलचित्रले कहिलेकाहीँ एउटा चाहिँ समाजमा चलिराखेको एउटा चाहिँ विचारलाई भन्दा पनि फरक तरिकाले चाहिँ अगाडि लिएर आउनको लागि चाहिँ चलचित्रले भूमिका खेलिराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि चलचित्रमा एउटा चाहिँ सत्तालाई प्रश्न गर्दै गर्दाखेरि त्यो सत्ताको आँखा त्यो चलचित्रमा नियमनको नाममा, त्यो निषेधको नाममा चाहिँ नआओस् भन्नेतर्फ म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। हामीले यो विधेयकलाई अगाडि ल्याउँदै गर्दाखेरि एआईका कुराहरू, ओटिटी प्लेटफर्मका कुराहरूलाई पनि ध्यान दिउँ, समय सापेक्ष अगाडि बढाउँ भन्दै आफ्ना केही कुराहरू अन्त्य गर्छु।